मलाई थाहा थियो यो कहिले काट्छ अनि दाइलाई भन्छु भनेर चाहिँ डुल्न आएको थिएँ म।
मलाई थाहा पाइहाल्छ नि,
दाइले पुरै हेर्नुहुन्छ नि दाइ फेरि।
मेरो स्याउको फार्म त थाहा पाइहाल्छ नि। अलि त भाइ स्याउको
सबै उ गर्ने हो र आज?
आज सबै भ्याउने भाइ। कुन स्याउको बोटको कुन स्याउ कता छ, कति छ, कस्तो छ भन्ने सबै थाहा हुन्छ नि।
ए
सम्झेले आउने शुक्रबार त दाइको स्याउको फार्मको हालिदिइसकेको छ, खुसी लाग्यो।
Let's take a ride. I've got the perfect place in mind.
मलाई पर्लै मन पर्ने।
Got enough
अलि रातो रातो
Montenegro love of mine.
Pokhara Kathmandu पुऱ्याउने हो नि त स्याउ, मुस्ताङको स्याउ, स्वादिलो स्याउ पोखरा काठमाडौँ पुऱ्याउनु पऱ्यो नि त।
ए
दसैँ आयो, पठाउनु पऱ्यो नि त भाइ। अब टक्क लाएर
कोसेली स्वरूप।
कोसेली स्वरूप चाखोस् त नि अब हाम्रो कोबाङको स्याउ पनि होइन, टक्क लाएर।
A little late again.
समाउनु पर्छ होला एउटा।
On
यो भाँचिन्छ क्या नि, भाँचिन्छ क्या नि।
अब यो पातमा रुखमा किराहरू हुन्छ के, त्यसपछि हिउँद महिनामा फेरि हिउँद महिना जाडो सिजन भएपछि यो पात फलसल टिप्ने क्रम सिद्धिएपछि सबै यो किराहरू सबै तल जमिनमा गएर बस्छ।
ए
जमिनमा गएर बसिसकेपछि जब तातो मौसम सुरु हुन्छ, जब यो बोटमा चाहिँ अब पात मुना पलाउन सुरु हुन्छ नि, त्यो बेलामा चाहिँ ठक्क फेरि गर्मी सिजन सुरु भयो भने त्यो किराहरू चाहिँ सबै माथि रुखमा चढ्छ क्या।
ए
त्यो चढ्नको लागि चाहिँ चढ्ने बेलामा चाहिँ त्यो अब यो हामीले बोडो पेस्ट लगाइदियो भने योमा चाहिँ निलो तुथो भन्ने हुन्छ। निलो तुथो र चुना मिक्स गरेर अनि पानी मिक्स गरेर बनाएर यो बोडो पेस्ट लगायो भने यो किराहरू चाहिँ यो जमिन माथिबाट तल के अरे बोटमा चाहिँ जान चाहिँ गाह्रो हुन्छ। अनि प्रायः चाहिँ त्यो यो बोडो पेस्टले चाहिँ मारिदिन्छ कि त्यसलाई।
ए
त्यसको लागि चाहिँ रोकथामको लागि चाहिँ हामीले यो बोडो पेस्ट लगाउने हो। पछि अब त्यो वैशाख जेठ वैशाख लगाएपछि यसको फुल फुल्न सुरु हुन्छ। त्यसपछि फुल फुल्ने सुरुमा चाहिँ हामीले केही गर्नु पर्दैन। हामीले पुरा यसलाई चाहिँ अब बिहान बेलुका दिउँसो अब आएर चाहिँ के छ बोटको अवस्था, फुलको अवस्था त्यो अनुसार हेरेर त्यसपछि हामीले चाहिँ वैशाख जेठ महिनादेखि चाहिँ हामीले फेरि अर्ग्यानिक विषादी हाल्ने सुरु गर्नुपर्छ। अनि फलको त्यो केराउ जोत्रो दाना लगाएपछि अनि यहाँ हामीले देख्न सकिन्छ यसरी टक्क केरा जोत्रो दाना लगाएपछि अर्ग्यानिक विषादी टाइम टाइममा छर्ने, सर्बोइल छर्ने, बोडो मिश्रण छर्ने। अनि त्यसरी छरेपछि अनि फल अलि बाक्लो भयो भने फल टिपेर फाल्ने। अनि त्यसपछि हामीले अब महिनाको दुईचोटि तिनचोटि अथवा हेरेर अनि फलको अवस्था कस्तो छ त्यस अनुसार चाहिँ अर्ग्यानिक विषादी छर्किने। अनि हामीले अब बाक्लो फल भयो भने टिपेर फाल्ने, काटछाट गर्ने। अनि त्यस्तै हो। साउन महिनासम्म चाहिँ हामीले यसलाई चाहिँ एकदमै राम्रोसँग स्याहार्नुपर्छ। अनि भदौ लगाएपछि हामीले केही गर्नु पर्दैन, यसलाई हेरेर बस्ने। अनि अब भदौको अब के अरे भदौको 15-16 देखिपछि चाहिँ अब हामीले अब यसलाई चाहिँ व्यापारीहरूसँग कुरा गरेर अब कसरी हुन्छ अब यसलाई बेच्नेतिर चाहिँ लागिन्छ हामीले। यही नै हो भाइ।
कति कति महिना लाग्छ दाइ यो सबै पाक्नलाई भनेको प्रोसेसमा?
यो पाक्नलाई त तपाईँको अब जेठदेखि अब असोजसम्म भनेपछि कति महिना भयो? जेठ, असार, साउन, भदौ, असोज अझै राम्रोसँग पाक्नको लागि त कार्तिकसम्म महिनासम्म राखेको चाहिँ एकदमै राम्रो हुन्छ। जेठ, असार, साउन, भदौ, असोज, कार्तिक 6 महिना चाहिँ यसलाई राख्नैपर्छ। तर 12 महिना यसको चाहिँ स्याहार सुसार नगरेसम्म चाहिँ स्याउको चाहिँ अहिले मुस्ताङमा स्याउको चाहिँ फल चाहिँ अब सन्तोषजनक चाहिँ उत्पादन लिउँला भन्ने चाहिँ आश नगरे हुन्छ।
केटाहरूलाई चाहिँ कसरी पे गर्नुहुन्छ चाहिँ?
केटाहरूले अब हाम्रो
हाम्रो खाना खाजा खाना हाम्रो खुलाएर 800 दिएछ।
एकजनालाई एक दिनको भनेको टिप्ने सबै लोड सोड गर्नेदेखि लिएर सबै होइन।
हजुर हजुर सबै।
ए अनि यो यहीँबाट उठाएर गाडीमा हालेर लाने हो?
हजुर।
ए ल
अब ढुवानी यहाँबाट 5 रुपियाँ लाग्छ, अनि यसकै 100 रुपियाँ लाग्छ, 120 लाग्छ यसकै कार्टुन गर्दाखेरि हाम्रो 26 27 2700 जति यहीँ पर्छ पोखरा पुग्नुसम्म ढुवानी प्लस गरेर।
2700। अनि तपाईँले बेच्ने बेला चाहिँ
बेच्ने बेला त्यही अब अहिलेसम्म 3000 त्यस्तोमा बेच्छ।
3000मा एउटा कार्टुनमा 300 400 भनेपछि।
हजुर,
ए कस्तो छ दाइ स्याउको व्यापार? मुस्ताङको स्याउहरूको डिमान्ड कस्तो छ बजारमा?
अहिलेसम्म राम्रै आएर रहेछ। अहिले हामी ल जाऊँ ल।
सानो छ उता फार्म, एक रो पनि अलिक बढी बढी।
यतातिर
हजुर
ल 24वटा छ
24वटा। हजुर इटालीको।
जीवन दाईको फार्ममा।
अनि
आजको दिन चाहिँ हामी जीवन दाईसँग छौँ होइन, जीवन दाईको फार्ममा। अनि पुरै स्याउ स्याउ छ। आज दाईको हार्भेस्टिङ, पुरै हार्भेस्टिङ टाइम रहेछ।
टाइम हो,
आज पैसा आउँछ, वर्षभरिको मेहनत अब चाहिँ पे ब्याक हुन्छ, अब फल चाहिँ पाउँछ दाइले।
मेहनतको फल पे ब्याक हुन्छ।
मेहनत गरेपछि पैसा आउँछ, त्यही हो।
आनन्द छ त पैसा, दुःख पनि छैन,
दुःख पनि छ। जाउँ दाइ जाउँ, हजुर अगाडि
दुःख पनि छ सुख पनि छ, यस्तै छ जिन्दगी। कहिले दुःख कहिले सुख
सुखै सुख खोजेर पनि पाउँदैन नि त, दुइटै चाहियो नि।
मिल्दैन, दुइटै चाहियो सुख दुःख। यो मेरो अर्को फार्म हो, सानो फार्म। यो चाहिँ मैले आफ्टर जापान बनाएको फार्म हो यो।
जापानबाट आएपछि
हजुर आफ्टर जापान।
त्यो चाहिँ कहिलेदेखि हो? त्यो त पुरानै हो उताको चाहिँ।
त्यो चाहिँ पुरानै हो, त्यो चाहिँ लगभग 10-11 वर्ष होला।
यो चाहिँ के लगाउनु भयो त?
यो साग हो, यो खरानी सर्काइदिएको के भाइ,
ए किरा लागेर के के?
मल पनि हुन्छ, है किरा लागेर ऊ पनि हुन्छ।
यो स्याउहरू चाहिँ कुन स्याउ हो?
यो पनि त्यही हो, यो रेड डिलिसियस गोल्डेन।
यस्तो दाग चाहिँ किन लाग्छ त? दाग चाहिँ दाग कुनै कुनै स्याउहरूमा धेरैमा दाग लाग्ने हुन्छ नि, कारण के रहेछ?
यसलाई चाहिँ यो दाग लाग्नेलाई चाहिँ स्क्याब भन्छ। यो चाहिँ यो रोग किराहरूको कारण चाहिँ हो। त्यही भएर हामीले यो टाइम टाइममै अर्ग्यानिक विषादी नछर्किनेसम्म चाहिँ हामीले यो राम्रो स्याउ चाहिँ बनाउन सकिन्न क्या। हाम्रो बाउ बुवाहरूको पालामा चाहिँ केही गर्नै पर्थेन, मल सल राख्ने, कटिङ गरिदिने, सिँचाइ गरिदिने, त्यसपछि केही नगरिकन फर्स्ट क्लास स्याउ हुन्थ्यो। तर अहिले हाम्रो पालामा चाहिँ यो टाइम टाइममा अर्ग्यानिक विषादीहरू चाहिँ नछर्किनेसम्म चाहिँ एकदम खान लायकको स्याउ चाहिँ हुँदै हुँदैन।
स्याहार चाहिँ धेरै चाहिने,
स्याहार धेरै चाहिन्छ। तपाईँको हेर्नुहोस् न, यस्तो स्याउ बनाउनलाई चाहिँ एकदम के अरे दुःख गर्नु पऱ्यो,
वर्षभरि दुःख गरेपछि बल्ल।
एकदम मेहनत गर्नु पऱ्यो।
कतिवटा बुटो छ त यहाँ?
यहाँ यो लोकल चाहिँ 24वटा बोट छ। यो भर्खर सुरु फल दिन सुरु गर्ने बेला भएको छ।
सुरुमा अलि आउने बिस्तारै।
बिस्तारै।
यो चाहिँ स्याउकै बोट हो किवीको
यो चाहिँ किवीको बोट
भनेपछि अस्तिमा तपाईँको बारी मात्रै डुल्या रहेछ।
हो।
यहीँ डुल्या त थिएन यतैतिर।
मैले देखेको थिएँ। यो चाहिँ इटालीबाट लिएको
इटालियन?
इटालियन स्याउ हो यो।
ए
यो रेड डिलिसियस अनि यो चाहिँ फुजी। यो चाहिँ मैले पोहोर साल लगाएको हो। यो साल चाहिँ 30वटा लगाएकोमा 10वटा चाहिँ मऱ्यो। अनि यो साल फेरि मैले 10वटा थपेको छु।
कति वर्षमा फल दिन्छ त यिनीहरूले लगाएको?
यसले त लगाएको सालमै फल दिन्छ भन्थ्यो, तर यो साल दिएन। पोहोर साल यो चाहिँ अलिक के भन्छ बेटाइममा आयो कि। यसलाई चाहिँ लगाउने चाहिँ हामीले चाहिँ अब माघ फागुनमा लगाउने टाइम हो यसको बिचरा।
ए
तर यो लकडाउनले कोरोना भाइरसले गर्दाखेरि चाहिँ यो चाहिँ हामीलाई असार महिनामा आइपुग्यो यहाँ। असार महिनामा आउँदा पनि जस मर्न चाहिँ मरेन, अर्को साल चाहिँ टन्नै फल्ने छ। यो सबै फल हो, फल्ने यिनीहरू सबै फल्ने हो।
ए रेडी रेडी भइरहेछ।
यो अर्को साल नेक्स्ट इयर चाहिँ मजाले फल्छ। यही हो इटालीको, यो चाहिँ फुजी स्याउ भन्छ यसलाई,
इटालियन।
इटालियन फुजी स्याउ। तर यो जापान, यसको नाम चाहिँ फुजी स्याउ।
ए ए
यो जापानको एउटा हिमाल फुजी, हिमालको नामबाट फुजी स्याउ राखिएको छ। तर एकदमै स्वादिष्ट हुन्छ भन्छ, तर अहिलेसम्म खाना खाएको छैन। अब
कहिले यो चाहिँ खान लायक चाहिँ कहिले हुन्छ कि पाकिसकेको?
यो चाहिँ पाकेको छैन, अझै अलिक पाकेको छैन जस्तो लाग्छ।
अलिक पाकेको छैन जस्तो।
यो कार्तिक मङ्सिरतिर यसलाई चाहिँ यो के भन्छ, यो स्टोर गर्नु एकदम राम्रो, यो लङ लास्टिङ टिक्छ अरे कि एकदमै।
ए ल, यसको ओपनिङ चाहिँ राम्रोसँग गर्नुपर्छ हामीले।
स्टोर गर्नु एकदम राम्रो।
ए यहाँ पनि रहेछ एउटा। यो पनि त्यही हो कि अर्को स्याउ यो?
यो चाहिँ यो रेड डिलिसियस।
Red delicious.
यो मैले अलि यहाँ मकै लाउँदाखेरि बिग्रियो कि, एकदम राम्रो छ यो।
ए मकैले उ गरिदियो जस्तो लाग्छ।
मकैले अलिक डिस्टर्ब गरेको, नेक्स्ट इयरदेखि एकदम राम्रो हुन्छ।
So alright guys, this is it for today. आज चाहिँ हामीले स्याउ हार्भेस्टिङ हेऱ्यौँ होइन। सो मुस्ताङको अर्ग्यानिक स्याउ, अनि जीवन दाइकोमा ठ्याक्कै भइरहेको रहेछ। अनि त्यो बहिनी शिला बहिनीले मलाई ठ्याक्कै दाइकोमा स्याउ टिपिरहेछ भनेपछि दौडेर आइहालेँ कि। So it's really nice to be here in apple farm. अनि it feels really nice हुन्छ नि, वर्षभरि मेहनत गरेर finally when it gives you a pay back, रमाइलो फिल हुने रहेछ। दाइलाई त्यो खुसी भएको देख्दा चाहिँ हुन्छ नि, it feels really nice. अनि या मेहनत गऱ्यो भने पे ब्याक चाहिँ आउँछ, खुसी हुन्छ मान्छे। सो हाम्रो मुस्ताङको मिठो अर्ग्यानिक स्याउ भ्लग थियो आजको। अनि अरू भ्लगहरू पनि आउनु बाँकी छ। So please subscribe, make sure you subscribe. Subscribe गऱ्यो भने मलाई सपोर्ट गरे जस्तो हुन्छ। अनि म चाहिँ अहिले ठ्याक्कै रुखमाथि चढिरहेको छु आनन्दले। अनि यो त चक्लेट स्याउ रे। अनि चिल छ, लाइफ चिल छ यहाँ। सो त्यही हो, this is it. I'll see you in next vlog.